जीएसआइएफ नेपाल र ओबिएनसँगको साझेदारीमा हामीले विगत 2019देखि वयस्क मनोरञ्जन क्षेत्रमा लक्षित गरेर मानव बेचबिखन विरुद्धको परियोजना सञ्चालन गरिरहेका छौँ र हजुरले भने जस्तै यो परियोजना सञ्चालनका क्रममा कतिपय बालिकाहरू यो क्षेत्रमा काम गरेको चाहिँ हामीले भेटेका छौँ, जुन कानुनी रूपमा दण्डनीय छ। अब नेपालका विभिन्न कानुनहरूले यसलाई चाहिँ निषेध गरेको छ। उदाहरणको लागि बालबालिका सम्बन्धी ऐन 2075, होइन, बाल श्रम निवारण ऐन र आइएलओका कन्भेन्सनहरूले पनि बालिकाहरू अथवा बालबालिकाहरू निकृष्ट प्रकारको श्रममा चाहिँ संलग्न हुनु हुँदैन भन्ने खालको कुराहरू व्यवस्थाहरू चाहिँ गरेको छ। कतिपय किशोरीहरू आफ्नो उज्जवल भविष्यको लागि ग्रामीण भेगबाट बजारमा आउनुहुन्छ परिवारसँग अथवा साथीभाइहरूसँग। यहाँ आइसकेपछि उहाँहरूले खोजे अथवा रोजे जस्तै रोजगारीका अवसरहरू उहाँहरूले भेट्नुहुन्न र मनोरञ्जन क्षेत्रमा चाहिँ रिलेटिभली सजिलै उहाँहरूले काम पाउनु भए हिसाबले पनि उहाँहरू त्यहाँ पुग्नुहुन्छ। र अर्को कुरा भनेको चाहिँ अब साथीहरूको इन्फ्लुएन्स भनौँ, होइन, कोही एकजना उहाँको साथी त्यो क्षेत्रमा काम गरेको छ, त्यही किसिमको रहनसहनसहित गाउँमा गइसकेको छ भनिसकेपछि त्यसरी पियर इन्फ्लुएन्स पनि एउटा फ्याक्टर हो जस्तो लाग्छ।